जनताको समर्थन रासोपाले बढी प्राप्त गरेपछि उहाँहरूले चाहिँ हाम्रा हरेक क्रियाकलापहरूलाई स्टन्ट भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। अब त्यो उहाँहरूको कुरा हो, हामीलाई त्यो कटाक्ष गर्नु पनि छैन। जनताले समर्थन गर्नुभएको छ, माया गर्नुभएको छ, हामी खुसी छौँ यो बारेमा।
र नेपाली जनताले थाहा पाउनुपर्ने कुरा के छ भन्दाखेरि उहाँ कहीँ पनि सहकारीको सदस्य हुनुहुन्न र सहकारीको ऋणी पनि हुनुहुन्न। दुइटै नभएपछि उहाँलाई सहकारीको मुद्दा लगाउनु चाहिँ यो राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा लगाएको चाहिँ देखिन्छ। 84को चुनावमा जसरी पनि उहाँलाई पछाडि पार्ने, अगाडि नआओस्, यो पार्टी चाहिँ एउटा परिवर्तनको सन्देश बोकेर अगाडि बढेको छ, त्यो वेभलाई कसरी रोक्न सकिन्छ भन्ने देखिन्छ। त्यस कारणले मलाई चाहिँ उहाँप्रति चाहिँ अब यो क्याम्पेनले जनता नै पुरै साथमा छ भन्ने सन्देश गइसकेपछि त्यसले चाहिँ अलिकति देशले पनि सत्य कुरा थाहा पाउँछ। त्यही भएर म यो हस्ताक्षरमा आएको।
यो अभियान जनताले साथ दिउन्जेलसम्म अगाडि बढ्छ, निरन्तर अगाडि बढ्छ। मैले अघि पनि भनेको थिएँ, यो पोलिटिकल मुद्दा भयो, राजनीतिक प्रकृतिको मुद्दा भयो। यदि रवि लामिछाने राजनीतिमा प्रवेश नगरेको हुन्थ्यो भने आज यो मुद्दा यसरी लगाइरहनु पर्ने स्थिति, उहाँमाथि लाग्ने स्थिति हुँदैन थियो। अघि उहाँले हाम्रो विद्वान अधिवक्ताज्यूले भन्नुभएको जस्तो त्यो मुद्दामा दम नै छैन। जबकि संसदीय छानबिन समितिको प्रतिवेदनले नै उहाँले सहकारीको पैसा अपचलन गर्नमा उहाँको भूमिका छैन भन्ने कुरा लेखिसक्यो भने अब कुन मुद्दा लगाइराखेको छ?
तपाईँको नाम के हो?
दाइ।
8 वार्ड लेखे पर्छ।
मोबाइल नारायण मोबाइल।
सोइलुङ गाउँपालिका वार्ड 8।
के हो नम्बर भन्नु त?
98 60 89 15 45।
नमस्ते।
नमस्ते।
हस्ताक्षर चाहिँ अहिलेसम्म कति भयो म्याम?
लगभग अब 3 हप्ता हुन लाग्यो हाम्रो हस्ताक्षर अभियान सुरु भएको। अहिले देशव्यापी रूपमा चलिरहेको छ। सङ्घ अनि प्रदेश हुँदाहुँदै जिल्ला अनि जिल्लाबाट विभिन्न पालिका हुँदै अहिले चाहिँ वडा कमिटीसम्म हस्ताक्षर अभियान चाहिँ चलिरहेको छ। हामीले अहिले सङ्कलन गरिसकेको छैन, सबै सङ्कलन गरेर त्यसको तथ्याङ्क निकालिसकेको छैन। यद्यपि सबै नगरपालिका सबै वडाहरूमा चाहिँ एकदम व्यापक चलिरहेको कारणले गर्दाखेरि अहिले अनुमानित मात्रै भन्न सकिन्छ, तर अब छिटै नै त्यसको तथ्याङ्क सार्वजनिक होला। अब यो क्रममा चाहिँ हामीलाई धेरै धेरै अब पूर्व प्रधानमन्त्रीदेखि लिएर राष्ट्रिय कलाकारहरूदेखि लिएर एकदमै वरिष्ठ दिग्गज व्यक्तिहरूले पनि हाम्रो यो अभियानमा साथ दिनुभएको छ। त्यसै गरी आज चाहिँ हामीसँग एकदम हाम्रो अधिवक्ता र पहिला हाम्रो मध्य प्रदेशको मुख्य न्यायाधिवक्ता पनि हुनुहुन्थ्यो दिपेन्द्र झा, उहाँले पनि हस्ताक्षर अभियानमा आएर साथ दिनुभएको छ। धेरै मानिसहरूले टिका टिप्पणी गरेर क्वेसनहरू पनि उठाउने गर्नुभएको छ। आजकल अब यो हस्ताक्षर अभियानले चाहिँ कोर्टलाई प्रभावित पार्छ कि भन्ने किसिमको पनि गर्नुभएको छ। अब यो त राजनीतिक अभियान हो, जति मुद्दा कानुनी हो त्यत्तिकै राजनीतिक पनि छ। धेरै मानिसहरूले साथ दिइरहनु भएको छ। सरलाई यो हस्ताक्षर अभियानमा यहाँको धारणा अनि यहाँले किन यो अभियानमा साथ दिनुभयो त्यो सहितै हजुरले पनि भनिदिनु भयो भने राम्रो हुन्थ्यो।
ल, thank you very much. मलाई यो अभियान एकदम राम्रो लाग्यो, किन भन्दाखेरि उहाँसँग राजनीतिक आस्थाको आधारमा उहाँ राजनीतिक आस्थाको बन्दी हो जस्तो मलाई लाग्छ। म उहाँको वकिल पनि भएको हुनाले मैले उहाँको सबै मिसिल, सबै फाइल हेरेको छु, सबै अध्ययन गरेको छु। र नेपाली जनताले थाहा पाउनुपर्ने कुरा के छ भन्दाखेरि उहाँ कहीँ पनि सहकारीको सदस्य हुनुहुन्न र सहकारीको ऋणी पनि हुनुहुन्न। दुइटै नभएपछि उहाँलाई सहकारीको मुद्दा लगाउनु चाहिँ यो राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा लगाएको चाहिँ देखिन्छ, होइन? र उहाँलाई चाहिँ जसरी विभिन्न ठाउँमा विभिन्न ठाउँबाट मुद्दाहरू दर्ता गर्ने, त्यसपछि थुनामा पठाउने लगायतको जुन गरे, यो चाहिँ 84को चुनावमा जसरी पनि उहाँलाई पछाडि पार्ने, अगाडि नआओस्, यो पार्टी चाहिँ एउटा परिवर्तनको सन्देश बोकेर अगाडि बढेको छ, त्यो वेभलाई कसरी रोक्न सकिन्छ भन्ने देखिन्छ। त्यस कारणले मलाई चाहिँ उहाँप्रति चाहिँ अब यो क्याम्पेनले जनता नै पुरै साथमा छ भन्ने सन्देश गइसकेपछि त्यसले चाहिँ अलिकति देशले पनि सत्य कुरा थाहा पाउँछ। त्यही भएर म यो हस्ताक्षरमा आएको।
अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू चाहिँ के छ सर यस्तोमा?
यस्तोमा के छ भन्दाखेरि तपाईँको अन्य देशमा पनि कतिपय राजनीतिक आस्थाको आधारमा मुद्दाहरू लगाउने गरिन्छ। सहकारी तपाईँको के छ भन्दाखेरि तपाईँको जुन एमाउन्टहरू भनेको छ नि सहकारीको, नेपाली जनताले थाहा पाउनुपर्ने कुरा के छ भने मानौँ सपोज म कसैको घरमा भोज खान गएँ होइन, भोज खाँदाखेरि त्यो घरको चामल दाल तरकारी कहाँबाट आएको थियो त्यसको जवाबदेही मलाई बनाएर हुँदैन। रवि लामिछानेलाई गोर्खा मिडियामा काम गरे वापत त्यसको मालिकले जीवी राई जसलाई लुकाएको छ यहाँको पार्टीले, त्यसले कहाँबाट पैसा ल्यायो भन्ने हिसाबले उहाँलाई जवाबदेही बनाउन खोजेको छ कि। त्यस कारणले गर्दाखेरि सिधा मुद्दा भनेको यति मात्रै हो। र गोर्खा मिडियामा जुन तपाईँको केही एमाउन्टको कुराहरू आएको छ त्यो के छ भन्दाखेरि त्यो त स्वाभाविक हो नि, त्यहाँको कार्यकारी निर्देशकको हैसियतले कर्मचारीलाई तलब खुवाउनेदेखि लगायतको त्यो त उहाँको टियुआरमा नै पर्छ। त्यस कारणले गर्दाखेरि यति मात्रै हो मुद्दा। जहाँ जब वीरगञ्ज घुमाए पनि, चितवन घुमाए पनि, रूपन्देही घुमाए पनि, कास्की घुमाए पनि, जहाँ पनि तपाईँको फेक उहाँको नाउँ प्रयोग गरेर चाहिँ उहाँमाथि झुटा, मैले यसलाई झुटा मुद्दा भन्छु, लगाएको छ। र अन्य देशमा अन्तर्राष्ट्रिय प्र्याक्टिसहरूमा पनि अल्टिमेटली कोर्टले न्याय दिन्छ भन्ने मलाई विश्वास छ। अब उनीहरूलाई सर्वोच्च अदालतमा 73 नम्बर गयो, हामीले धेरै मेहनत गऱ्यौँ त्यो मुद्दामा, छोड्छ भन्ने मलाई पुरै विश्वास थियो। अनफर्चुनेटली हुन सकेन, तर चाहिँ आश अझै पनि हार्ने अवस्था छैन। फेरि जिल्ला र उच्चहरू कतैबाट बाटो खुल्यो भने सर्वोच्चले आफ्नो निर्णयलाई फेरि चाहिँ पुनर् रिभ्यू गर्छ भन्ने मलाई विश्वास छ। अदालत विरुद्ध होइन, यो के छ भन्दाखेरि पोलिटिकल क्याम्पेनहरूमा जनता हेर्नुहोस्, अल्टिमेटली के भन्दाखेरि जनता भनेको देवता हो, भगवान हो, निर्णयकर्ता हो। उहाँहरूले यो विषयमा नकारात्मक धारणा राखेको भए यति धेरै उहाँको यो क्याम्पेन पपुलर हुने अवस्था थिएन। यो भनेको एउटा सिग्नेचर भनेको हरेक पटक रवि निर्दोष हुन् भने आएर त्यो सिग्नेचर गर्ने हो। अनि त्यो सङ्ख्या काउन्ट भएपछि तपाईँको त्यो सङ्ख्याको आधारमा ल 1 करोड नेपाली जनता चाहिँ निर्दोष रहेछन् भने मान्दो रहेछ नि त भन्ने स्थापित भइसकेपछि त्यसले के हुन्छ भन्दाखेरि त्यो आफैमा एउटा सत्य स्थापित भएर जान्छ। त्यस कारणले यो महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ।
यो हस्ताक्षर अभियानले चाहिँ अदालत प्रभावित हुन्छ त?
हुँदैन हुँदैन, यो त के हो भन्दाखेरि रिफरेन्स हो। अदालतले नोटिसमा लिन सक्छ कि 1 करोड जनताले चाहिँ निर्दोष भनेको अवस्था चाहिँ विद्यमान छ भनेर एउटा ब्याक अफ the mind चाहिँ त्यसलाई रिफरेन्सको रूपमा लिन मिल्छ। तर अदालतले अल्टिमेट हेर्ने भनेकै प्रमाण हो र तपाईँलाई प्रमाण खोज्नै पर्दैन। मैले संसदीय सूर्यबहादुर थापाको जुन प्रतिवेदन छ नि, त्यो प्रतिवेदनको तपाईँले पाना नम्बर 449 पढ्नुहोस् न, त्यहाँ के भनेको छ, रवि लामिछाने अथवा रवि लामिछानेको परिवार कुनै पनि सहकारीको सदस्य छैन भन्ने कुरा चाहिँ त्यही अनुसन्धानले देखाइसक्यो भन्ने कुरा त सूर्य थापाको प्रतिवेदनको पाना नम्बर 449 ले भनिसक्यो नि। त्यस कारण यसमा अन्यथा भन्नै परेन नि।
यो अभियान जनताले साथ दिउन्जेलसम्म अगाडि बढ्छ, निरन्तर अगाडि बढ्छ। मैले अघि पनि भनेको थिएँ, जति यो मुद्दा चाहिँ कानुनी हो भनेर उहाँहरूले भन्नुहुन्छ, जरुर कानुनी हो, किनभने राज्यले नै प्रतिशोध साधेर मुद्दा लगायो, कोही व्यक्तिमाथि राज्य आफैले मुद्दा लगाएपछि कानुन जरुर भयो, कानुन आकर्षित हुने जरुर भयो। तर सँगसँगै त्योभन्दा धेरै महत्त्वपूर्ण कुरा चाहिँ यो पोलिटिकल मुद्दा भयो, राजनीतिक प्रकृतिको मुद्दा भयो। यदि रवि लामिछाने राजनीतिमा प्रवेश नगरेको हुन्थ्यो भने आज यो मुद्दा यसरी लगाइरहनु पर्ने स्थिति, उहाँमाथि लाग्ने स्थिति हुँदैन थियो। अघि उहाँले हाम्रो विद्वान अधिवक्ताज्यूले भन्नुभएको जस्तो त्यो मुद्दामा दम नै छैन, जबकि संसदीय छानबिन समितिको प्रतिवेदनले नै उहाँले सहकारीको पैसा अपचलन गर्नमा उहाँको भूमिका छैन भन्ने कुरा लेखिसक्यो भने अब कुन मुद्दा लगाइराखेको छ? यो मुद्दा लगाएको चाहिँ प्रतिशोध हो भन्ने कुरा स्पष्ट नै देखिन्छ। भोलि कालान्तरमा गएर अदालतले चाहिँ न्याय दिने कुरामा हामी विश्वास राख्छौँ, तर सँगसँगै यो राजनैतिक मुद्दा भएको कारणले राजनीतिक मुद्दामा जनताको मत हुन्छ, अभिमत हुन्छ, जनताका विचारहरू हुन्छन्। त्यो चाहिँ नि हस्ताक्षरको माध्यमद्वारा जनताले अभिव्यक्त गरेका हुन्। एउटा राजनैतिक दल भएपछि अभियानको रूपमा राजनैतिक दलले चलाउन पाउँछ, कुन कानुनले चाहिँ चलाउन पाउँदैन भनेर उहाँहरूले भन्न पर्यो नि त, कुन कानुनले चलाउन नपाउने रहेछ। एउटा राजनीतिक दलले चाहिँ अभियान लिएर जाने, विचार लिएर जाने कुन दलले गर्न पाउँदैन रहेछ उहाँहरूले भन्नु पर्यो। यदि यो कुरा चाहिँ उहाँहरूले आज हामीलाई गलत भन्नुहुन्छ भने हिजोको दिनमा विभिन्न दलहरूले गरेका हस्ताक्षर अभियानलाई उहाँहरूले के भन्नुहुन्छ? उहाँहरूले गर्दा चाहिँ सबै ठिक, अनि रासोपाले केही गर्दाखेरि चाहिँ जनताको समर्थन प्राप्त भएपछि आत्तिएर डराएर उहाँहरूले विभिन्न प्रतिक्रिया दिनुहुन्छ। अब यसमा हाम्रो भन्नु केही छैन। हिजोको दिनमा स्थापित दलहरूले चाहिँ जनतासँगको दूरी बढाउनु भएको थियो, जनतासँग वास्तवमा एकदम स्थानीय जनताहरू, एकदम स्थानीय नागरिकहरू जोसँग चाहिँ भावना साट्नुपर्ने थियो, जोसँग सम्बन्ध बनाइराख्नु पर्ने थियो, उहाँहरूसँगको दूरी बढ्यो। कार्यकर्ताले घेर्ने अनि कार्यकर्ताहरूको मात्रै कुरा सुन्ने, अब अलिकति उहाँहरूको घेराबन्दीमा पनि पार्टी पर्दै गयो। अहिले नेपाली जनताले अब आफ्नो नेतृत्वसँग पहुँचमा पुग्न नपाइसकेपछि, कुरा राख्न नपाइसकेपछि जनताहरूको असन्तुष्टि व्यापक छ, देखिरहनु भएको छ। बजेटदेखि लिएर यो नेपालमा भएका भ्रष्टाचार लगायतका कुराहरूमा, व्यतिथिका कुराहरूमा नेपाली जनताका असन्तुष्टिहरू छन्। ती पार्टीले सम्बोधन नगरेपछि नेपाली जनताले अभियसली जसले राम्रो गरेको छ उसलाई समर्थन दिने त्यो प्रवृत्ति नै भयो। अनि जनताको समर्थन रासोपाले बढी प्राप्त गरेपछि उहाँहरूले चाहिँ हाम्रा हरेक क्रियाकलापहरूलाई स्टन्ट भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, अब त्यो उहाँहरूको कुरा हो, हामीलाई त्यो कटाक्ष गर्नु पनि छैन। जनताले समर्थन गर्नुभएको छ, माया गर्नुभएको छ, हामी खुसी छौँ यो बारेमा।
यो हस्ताक्षर अभियान चाहिँ अब चाहिँ कसरी अगाडि बढ्छ म्याम?
यसरी नै अगाडि बढ्छ। विभिन्न गाउँटोलमा हामीले यो क्याम्पेनहरू लगिराखेका छौँ जबसम्म नेपाली जनताले साथ दिनुहुन्छ। यदि जनताले साथ नदिएको भए यो अभियानै अगाडि बढ्दैन थियो। यो त कसै न कसैले आएर हस्ताक्षर गरिरहनु पर्यो, यहाँनिर जनता आएर देखिरहनु पर्यो। उहाँहरूले विभिन्न आरोप लगाउनुहुन्छ। यहाँ देख्नु भएको अनुहारहरू के तपाईँलाई के लाग्छ, हामीले बोलाएको अनुहारहरू होला त? यो स्वतःस्फूर्त आएको अनुहारहरू हो। उहाँहरूलाई के लागिरहेको छ आजको दिनमा भने एउटा उदयमान नेतृत्व, नयाँ दलको चाहिँ नेतृत्व रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको छ, उहाँहरूलाई लागेको छ। त्यस कारणले उहाँहरू यो हस्ताक्षर अभियानमा सहभागी हुन आउनु भएको हो। त्यही भएर अब जनताले साथ दिने बेलासम्म यो अभियान चाहिँ निरन्तर रूपमा अगाडि बढिरहन्छ। हस् हस्, thank you.
हस्, thank you.
हस्।